रुसी सेनामा कार्यरत नेपालीको आफन्तले उनीहरूको फिर्ताको माग गर्दै अनसन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा अनसन सुरु गरेका उनीहरूले अहिले भने यो रसियन एम्बेसीको छेउमै रहेको स्थानमा आएर अनसन सुरु गरेका छन्। विगत 4 दिनदेखि अनसन सुरु गरेका अभियन्ता र उहाँहरूको आफन्तले चाहिँ सरकारले उहाँहरूको माग पुरा नभएसम्म अनसन नरोक्ने बताउनु भएको छ। रुसको युद्ध मैदानमा फँसेका नेपालीको जीवन रक्षाको माग गर्दै रुसी सेनामा कार्यरत नेपालीका परिवार तथा आफन्तहरू आन्दोलित भएका हुन्। त्यसो त विगत केही महिनादेखि उनीहरूले सरकारी उच्च अधिकारी र राजनीतिक दलका नेतृत्वलाई भेटेर रुसी सेनामा कार्यरत नेपालीको उद्धार गर्न दबाब दिँदै आएका थिए। लिखित ध्यानाकर्षण र पटक पटकको आग्रहले कुनै सुनवाई नभएपछि पीडितका आफन्तहरूले सिंहदरबार अगाडि प्रदर्शन समेत गरे। पटक पटकको प्रदर्शन, ध्यानाकर्षण र आग्रहको सुनवाई नभएपछि पीडितका आफन्त तथा परिवारहरूले अनसन सुरु गरेका हुन्। रुसी सेनामा भएका सबै नेपालीहरूको अवस्था सार्वजनिक, सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता, भर्ती भएका र युक्रेनको कब्जामा रहेकाहरूको सकुशल उद्धार उनीहरूको माग छ।
हामीले रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षा गरिदेऊ, जीवितहरूलाई जीवित उद्धार गरेर नेपाल ल्याइदेऊ, मृतकको हकमा उनीहरूको शव ल्याइदेऊ, घाइतेको उपचार गरिदेऊ, सम्झौता रद्द गरेर बसेका व्यक्तिहरूलाई छिटोभन्दा छिटो तत्काल उद्धार गरिदेऊ। अरू भाषाको ज्ञान नभएर धेरै साथीहरूले रुसी पासपोर्ट मैले पाऊँ भनेर पनि निवेदन दिनुभएको अवस्था छ। ती व्यक्तिहरूले अननोनली गर्नुभएको हो, उनीहरूको पनि हक अधिकारको निमित्त कूटनीतिक पहल गरिदेऊ भनेर माग राखेका छौँ। यो युद्धग्रस्त क्षेत्रबाट चाहिँ तुरुन्त नेपालीहरूलाई फर्काएर जो जीवित छन् उनीहरूको चाहिँ जीवन रक्षा गरिदेऊ भनेर हामीले पटक पटक 2 महिना भयो, भोलि 2 महिना पुग्छ हामीले यो अभियान चलाएको। हामीले धेरै ठाउँमा गयौँ, अनुरोध गऱ्यौँ, परराष्ट्र मन्त्री दुई दुईचोटि फेरिनु भयो, यो बिचमा दुईटै परराष्ट्र मन्त्रीलाई भेट्यौँ, रुसी राजदूतावासमा पनि दुई दुईचोटि ध्यानाकर्षण गरायौँ, संयुक्त राष्ट्र सङ्घलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, गृहमन्त्रीलाई भन्यौँ, श्रम मन्त्रीलाई भन्यौँ, विभिन्न राजनीतिक दलका नेताहरूलाई गएर आग्रह गऱ्यौँ हाम्रा नेपालीहरूलाई, हाम्रा परिवारका सदस्यहरूलाई उद्धार गरेर नेपाल ल्याइदेऊ भनेर। तर हाम्रो कुरा कतैबाट सुनवाई नभएको जस्तो हामीले अनुभूति गऱ्यौँ।
अभियन्ता कृतु भण्डारी, किशन थापा र सिरानी घरती मगर आमरण अनसनमा बसेका छन्। लामो समयसम्म सरकारले रुसी सेनामा पीडित परिवारको गुनासो सम्बोधन नगरेपछि अनसन बस्न बाध्य भएको र सरकारले कुनै पनि कूटनीतिक पहल समेत नगरेको उनीहरूको गुनासो छ।
अलिकति हाम्रो अब सरकारहरूले पनि अलिकति जिम्मेवारीपूर्ण ढङ्गले होइन, उहाँहरूको थ्रोबाट यहाँबाट नेपालबाट डाइरेक्ट हुँदैन भने जस्तो रसियासँग त चाइनाको राम्रो सम्बन्ध छ, हाम्रो बोर्डर भएको देश, उहाँहरूले चाइनासँग राम्रो सम्बन्ध बनाएर उहाँबाट कूटनीतिक पहल गर्ने हो भने अझ सहज हुन्थ्यो कि। अब उहाँहरूले डाइरेक्ट गर्न सक्नु भएन, उहाँहरूले हाम्रो कुरा सुन्नु भएन होला, कमसेकम चाइनाको कुरो त सुन्ला नि त। अलिकति सहयोगी भूमिका उहाँहरूले निर्वाह गरिदिनु भयो भने सजिलो हुन्छ।
आफ्ना नागरिकको विदेशी युद्धभूमिमा बिजोग हुँदा पनि सरकारले उद्धारका लागि कुनै पहल नगर्दा राज्यका नागरिक भएको समेत आभास हुन छोडेको पीडित परिवारका सदस्यहरूको दुखेसो छ।
सम्पर्क नआएको अस्ति अनसनमा बस्दा अस्ति बिहान मात्रै एकजना साथीसँग, रुसको साथीसँग कुरा हुँदाखेरि त्यहाँबाट के छ त खबर त्यतातिरको भनेर आफ्नो सालाको नाम र फोटो पोस्टिङ गरेर हेर्दाखेरि उसले भन्छ नाइ उहाँहरूको ग्रुपमा कोही पनि हुनुहुन्न भन्ने कुराहरू गर्नुभएको थियो।
5-6 महिना अगाडिदेखि खबर आएको छ कि ऊ चाहिँ युक्रेन आर्मीको कब्जामा छ भनिकन, तर त्यो पछि चाहिँ केही पनि खबर आएको छैन। त्यस कारणले चाहिँ हामी पनि आज यो कार्यक्रम राख्नु भएको रहेछ अनसन बस्ने। यही कुराहरू सुनेर आज म यो पनि सहभागी बन्नलाई आएको हो।
विगत 2 महिनादेखि उनीहरू रुसी सेनामा गएकाहरूलाई फिर्ता ल्याउन र घाइतेको उद्धारको माग गर्दै आए पनि सरकारले आवश्यक पहल नगर्नु नागरिकप्रतिको राज्यको दायित्वमा प्रश्न उठ्न थालेको छ। गृह मन्त्रालयको भनाइअनुसार अहिलेसम्म रुसी सेनामा गएका 33 जना भन्दा बढीको मृत्यु भइसकेको छ, तर सरकारसँग पनि यकिन तथ्याङ्क भने छैन। तर रुसी सेनामा गएका आफन्तहरूले भने उनीहरूको माग पुरा नगरेसम्म आन्दोलनमा बसिराख्ने चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा जुनिसा कोइराला, बालुवाटार, काठमाडौँ।